यस वर्ष प्री मनसुनमै लगातार वर्षा भए पनि मनसुनका बेला मधेस सहितका चार प्रदेशमा सरदरभन्दा कम वर्षा हुने प्रक्षेपण गरिएपछि किसानहरू चिन्तामा छन्। खेती लगाउने मुख्य मौसममै पानी नपरे धानको ब्याड सुक्ने वा नष्ट हुने जोखिम छ। यसले धान उत्पादनमा समेत ह्रास आउनेछ। यस विषयमा थप जानकारी दिन धनुषा संवाददाता अनिल मिश्र प्रत्यक्ष सम्पर्कमा जोडिनु भएको छ। अनिलजी, तराई मधेसका किसानहरूले अहिले सबैभन्दा बढी भोगिरहेको समस्या के हो?
तुलसीजी, निश्चित रूपमा यो मधेसमा यो हुन त वैशाख महिनाभरि चाहिँ एक दुई दिन बिराएर चाहिँ पानी परेको अहिले पनि एक हिसाबले शीतल नै छ गत वर्षको तुलनामा। यस वर्ष चाहिँ गत वर्ष त वैशाख महिनामै निकै गर्मी थियो, यहाँ प्रचण्ड गर्मी भनौँ, तर यसपालि चाहिँ अहिलेसम्म शीतल छ। यसपालिको पानीले निश्चित नै चाहिँ आँप र लिची लगायतका फलफुललाई फाइदा नै गरेको छ। तर अब आउने जुन क्रम छ, जसरी मौसम पूर्वानुमान महाशाखाले जसरी चाहिँ एउटा चाहिँ यो वैशाख के अरे ज्येष्ठ 18 देखि असोज 14 सम्म चाहिँ खडेरी पर्ने, सुक्खा रहने, पानी कम पर्ने जुन एउटा चाहिँ आकलन गरेको छ, यसले निश्चित रूपमा चाहिँ भोलिका दिनमा चाहिँ किसानहरूलाई चाहिँ समस्या निम्त्याउनेछ। र वैशाखमा जसरी चाहिँ औसत भन्दा पनि अनुमान भन्दा पनि चाहिँ बढी पानी पर्ने, एकाधचोटि त पानी पर्थ्यो पहिला पनि, तर यसपालि चाहिँ कन्टिन्यू पानी परेको हिसाबले पछि नपानी पर्ला कि भन्ने चाहिँ एउटा किसानमा चिन्ता र मौसम पूर्वानुमान महाशाखाले पनि नपर्ने हो कि भन्ने चाहिँ एउटा आकलन गरेको छ। यसले चाहिँ निश्चित रूपमा नै चाहिँ किसानमा चाहिँ एउटा चाहिँ किसान लगायत यहाँ सर्वसाधारणमा अब गर्मी बढ्छ कि भन्ने एउटा चिन्ता चाहिँ बढेको हो तुलसीजी।
अनिलजी, अब जसरी प्री मनसुनमा पनि देशका विभिन्न स्थानमा निरन्तर वर्षा भइरहँदा तराई मधेसमा गर्मी पनि बढेको थियो, अहिले त्यहाँको अवस्था कस्तो छ? न्यूनतम र अधिकतम तापक्रम कतिसम्म पुग्ने गरेको छ?
हिजो मात्र चाहिँ अधिकतम चाहिँ 36 डिग्री सेल्सियससम्म चाहिँ पुगेको थियो। गत वर्ष त 40 नै क्रस गरेको थियो, 42 43 वैशाखमै थियो। तर यसपालि मैले अघि नै भने पानी परेको हिसाबले यसपालि चाहिँ अलिकति मौसम ठिकै छ, शीतल नै छ। गर्मी अब चाहिँ बिस्तारै क्रम, अब हिजो पनि गर्मी थियो हुन साँझ, अहिले चाहिँ हावा चलेछ, तर गर्मी बढ्ने क्रम चाहिँ छ। र गत वर्षको तुलनामा शीतल भए पनि एउटा मौसम पूर्वानुमान महाशाखाले जसरी एउटा चाहिँ आकलन गरेको छ, गर्मी बढ्छ, सुक्खा खडेरी हुन्छ, समयमा पानी नपर्ने, यी समस्याहरू चाहिँ हुन सक्छ तुलसीजी। यसले निश्चित रूपमा नै चाहिँ अब अझ गर्मी बढ्ने हो कि एउटा चाहिँ सङ्केत चाहिँ दिइरहेछ। हिजो अस्तिदेखि नै गर्मी क्रमिक रूपमा चाहिँ टेम्परेचर बढ्दै गएको अवस्था रहेको छ तुलसीजी।
अनिलजी, अब करिब एक डेढ महिना पश्चात रोपाईको समय पनि सुरु हुँदैछ। विशेष गरी तराईमा कुन कुन जिल्लामा यसरी तापक्रम बढिरहेको स्थितिमा धानको ब्याड सुक्ने सँगै रोपाई ढिला हुने अवस्था देखिन्छ? विगतको अवस्था के थियो?
निश्चित गत वर्षको तुलनामा यस वर्ष चाहिँ पानी परेपछि किसानलाई त खेत खनजोत गर्न अलिक सजिलो नै हुन्छ अहिले भनौँ, र बिउ राख्न पनि बिउ राख्न पनि चाहिँ सजिलो नै हुन्छ। तर गत वर्ष पनि जुन असार 15 देखि यहाँ मनसुनको समय, धान रोपाइँको समय हुन्छ नेपालमा, तर गत वर्ष पनि के भयो भने वैशाख के अरे ज्येष्ठ असार साउनमा पानी परेन, पानी नपरे चाहिँ भदौ 15 पछि चाहिँ पानी परेर मात्र बल्ल तल्ल चाहिँ रोपाइँ सुरु भएको थियो। र रोपाइँ गरे पनि पछि चाहिँ फेरि क्रमिक रूपमा चाहिँ जब दाना लाग्यो धानमा असौजतिर भनौँ न दसैँ मनाइरहँदा त्यति बेला ठुलो पानी पर्यो र पानी परेपछि धानमा चाहिँ क्षति भयो, जुन तुलनात्मक रूपमा 2080-81 को तुलनामा 81-82 चाहिँ धान उत्पादनमा चाहिँ ह्रास आयो। र यसपालि जसरी चाहिँ चेतावनी दिएको छ मौसम पूर्वानुमान महाशाखाले, त्यसरी नै चाहिँ अब असौजमा चाहिँ असौज 14 गतेसम्म गर्मी अत्याधिक रहने, यसको अर्थ भनेको त्यति बेलासम्म पानी परेन भने चाहिँ किसानले कसरी खेतमा चाहिँ धान बाली लगाउला र लगाएका बाली पनि कसरी सप्रिन्छ त, यो एउटा चाहिँ चिन्ताको विषय हो। मधेसका चाहिँ आधा जति भूभाग हुन त यो देशभरिमा सबभन्दा धान उपजका लागि या अन्य अन्न भण्डारकै रूपमा चाहिँ मधेसलाई चिनिन्छ। तर जसरी यो सिँचाइको सुविधा तिनै तहका सरकारले अहिले पनि उपलब्ध गराउन सकेको छैन, त्यसले गर्दाखेरि फेरि चाहिँ धान उत्पादनमा ह्रास हुने हो कि पानीको अभावले। तुलसीजी,
अब जसरी यो वर्षको मनसुनमा औसतभन्दा कम वर्षा हुने भनेर मौसम पूर्वानुमान महाशाखाले पनि एउटा प्रक्षेपण गरिसकेको अवस्था छ। अब यसले किसानलाई पार्ने असरप्रति त्यहाँको स्थानीय सरकार कतिको जिम्मेवार तदारुकता स्थितिमा देखिएको छ, तदारुक स्थितिमा देखिएको छ?
यो स्थानीय सरकारले कुनै कुनै पालिकामा विद्युतीकरण चाहिँ कृषि विद्युतीकरणमा चाहिँ जोड दिएको छ।
र कतिपय ठाउँमा चाहिँ निशुल्क वडाहरूले चाहिँ किसानहरूको लागि चाहिँ मिटर पनि जडान गरिदिने, निशुल्क बिजुली पनि चाहिँ वडाले चाहिँ प्राधिकरणलाई तिर्दिने व्यवस्था कतिपय ठाउँमा छ। तर अधिकांश पालिकाले अहिलेसम्म त्यो व्यवस्था गर्न सकेको छैन। यसमा दुईटा प्रश्न छ। अर्को, पालिकाहरूले स्थानीय तहले प्राधिकरणलाई 20 र 80 कोमा चाहिँ गर्यो भने विद्युतीकरण, कृषि विद्युतीकरण प्राधिकरणले चाहिँ गरिदिँदो रहेछ। तर कतिपय पालिकाहरूमा पालिकाका चाहिँ नेतृत्वकर्ताहरूमा के स्वार्थ देखिएको छ भने यो पैसा दिइसकेपछि त प्राधिकरणले टेन्डर गर्ने हो, सामान खरिद गर्ने हो, जडान गर्ने हो। र कतिपय पालिकाले त्यो प्राधिकरणलाई नदिएर आफै पनि खरिद गरेर जडान गर्ने, 2 रुपियाँको चाहिँ कमिसनको लोभमा चाहिँ होला। तर म यहाँलाई जानकारी के गराउँ भने प्रदेश सरकारले निरन्तर 3-4 वर्षदेखि चाहिँ विद्युतीकरणका लागि पैसा विनियोजन गर्दै आएको छ। गत वर्ष पनि गरेको थियो, त्योभन्दा अगाडिको वर्षमा पनि थियो र त्यो चालु आब पनि 20 करोड रुपियाँ मध्य प्रदेश सरकारको भूमि व्यवस्था तथा कृषि सहकारी मन्त्रालयले विनियोजन गरेको थियो। तर दुर्भाग्य भनौँ त्यो पैसा चाहिँ अब चाहिँ मैले हिजै कुरा गर्दाखेरि त्यो पैसा चाहिँ प्राधिकरणलाई चाहिँ प्राधिकरणको भनाइ त्यो पैसा हामीलाई दिनु, हामीले चाहिँ त्यो गरिदिने हो, विद्युतीकरण गरिदिने हो। किनभनेको भूमि व्यवस्था कृषि सहकारी मन्त्रालयसँग प्राविधिक छैन, विद्युतीकरण हेर्ने चाहिँ प्राविधिक हुनु पर्यो, त्यो रहेनछ। यी समस्याहरूले गर्दा गत वर्ष पनि भएन, यो वर्ष पनि भूमि व्यवस्था कृषि मन्त्रालयले चाहिँ प्रदेश सरकारलाई सिलिन्डर गरेको छ 20 करोड रुपियाँ। यसको अर्थ भने 20 करोड सङ्घीय सरकारलाई चाहिँ सङ्घीय सरकारको कार्यालय हो प्राधिकरण, र त्यो प्राधिकरणलाई 20 करोड हामीले नियमअनुसार प्रदेश सरकारले दिन नमिल्ने यहाँको तर्क छ प्रदेश सरकारको। अब यो विषयमा चाहिँ यदि त्यो दुइटैको बिचमा समन्वय भएर चाहिँ यो समस्याको समाधान हुन सक्यो भने, विद्युतीकरण कृषि विद्युतीकरण गर्न सक्यो भने किसानहरूलाई ठुलो राहत हुनेछ। र गत वर्ष नै खडेरी परिसकेपछि तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीजी मध्य प्रदेशमा आउँदाखेरि सिँचाइमा जोड दिनुभयो, बोर्डिङ जडान गर्नु, यो अनेक नारा दिइन्छ। तर त्यो समस्या परेको बेलामा, खडेरी परेको बेलामा विभिन्न प्रतिबद्धता जनाउने र खडेरी गइसकेपछि समस्याको चाहिँ एक हिसाबले भनौँ टलिसकेपछि अर्को चाहिँ बाटो आइसकेपछि बिर्सिने जुन एउटा बानी छ त्यो दुर्भाग्य नै भन्नुपर्छ। किनभनेको यो प्लानिङ हुनुपर्छ। पानीको सतह मध्य प्रदेशमा निकै तल गइरहेको छ, अध्ययनले पनि देखाएको छ। त्यसैले चाहिँ किसानहरूको चाहिँ हितको लागि र अझै यो मधेसका उर्वर भूमिहरूबाट उपज लिनको लागि सिँचाइ व्यवस्था गर्नै पर्छ जस्तो मलाई लागिरहेछ। तुलसीजी,
अनिलजी, अब जसरी सिँचाइको अस्थायी विकल्पका रूपमा कतिपय स्थानहरूमा खेतमा पोखरी निर्माण गर्ने सँगै पानी सङ्कलन जस्ता विकल्पहरू पनि कतिपय ठाउँहरूमा यो प्रयोग पनि भइरहेको स्थिति छ। तराईको हकमा के छ? यी विकल्पहरू कतिको प्रभावकारी देखिएका छन्?
अब म यहाँलाई जानकारी गराउँ, अहिले पनि यो धनुषा लगायतका क्षेत्रहरूमा चाहिँ पोखरी यहाँको जीवन नै हो एक प्रकारले। पहिलादेखि नै पोखरी खल्ने चलन, पहिला कुनै एउटा किर्त गर्दाखेरि चाहिँ अलि सम्पत्ति भएका हुने खानेले एउटा चाहिँ गाउँमा पोखरी खनाइदिने, पोखरी बनाइदिने भन्ने एउटा चाहिँ पहिलाको चलन थियो। पछिल्लो समयमा आएर चाहिँ अब एउटा पोखरी अब 10 भैयारी भनौँ, 10 भाइको चाहिँ त्यो पोखरीको हिस्सेदार, त्यो हिसाबले कतिपय ठाउँमा त पछिल्लो समयमा पोखरी पुर्दै गएको अवस्था छ र पोखरीलाई चाहिँ घरेरी बनाइदिने, कतिपय ठाउँमा पोखरीमा घाँस कसिङ्गर भर्ने, त्यसलाई सफा नगरिदिने, यी समस्याहरू चाहिँ यावत छन्। तर पछिल्लो समयमा केही अब यो सङ्घीय सरकारले भनौँ यो प्रदेश सरकारले पनि मत्स्य उत्पादनका लागि, माछा उत्पादनका लागि चाहिँ पोखरी खन्नेहरूलाई चाहिँ अनुदान दिन थालेपछि अलिकति पोखरी खन्ने क्रम चाहिँ नयाँ नयाँ पोखरी खन्ने क्रम चाहिँ सुरु भएको छ, धेरै ठाउँमा खनिएको पनि छ। र पुराना जति पनि पोखरीहरू छन् त्यो पुराना पोखरीहरूलाई चाहिँ घाँस कसिङ्गरले भर्ने, त्यसलाई चाहिँ मतलब नराख्ने, त्यससँग चाहिँ वास्ता त्यति सब नराख्ने। किनभनेको त्यति बेला त तपाईँको यहाँ के भनिन्छ भने पोखरीको पानी लिएर चाहिँ भोज भतेर पनि गर्ने यहाँ यति सफा हुन्थ्यो। तर पछिल्लो समयमा त्यो पोखर दुर्गन्धित भयो, फोहोर भयो, त्यसपछि पोखरीप्रति त्यति चाहिँ लगाव रहेन, नुहाउने पनि पहिला गरिन्थ्यो। तर स्थानीय सरकारले पनि ती ठाउँहरूमा चाहिँ जुन आफ्ना पालिकाभित्र, आफ्ना स्थानीय तहभित्र भएका पोखरीहरू जुन छन् त्यो पोखरीहरूको एक प्रकारले मलाई के लाग्छ भने त्यो अभियान नै चलाउनुपर्छ, सफा गर्ने, त्यसलाई चाहिँ घाँस कसिङ्गर हटाएर जुन पुरिएका पोखरीहरू छ त्यसलाई फेरि चाहिँ खन्ने, यी क्रम अलि यदि गर्यो भने मलाई लाग्छ यसले चाहिँ ग्राउन्ड रिचार्ज पनि हुन्छ, पिउने पानीका समस्या आज जुन जुन चापाकल इनारहरूमा देखिएको छ त्यसमा पनि राहत हुनेछ र किसानले पनि चाहिँ सिँचाइका रूपमा चाहिँ पोखरीका पानी चाहिँ प्रयोग गर्न सक्छ। तुलसीजी,
अनिलजी, हुन त अब सरकारले केही समय अगाडि आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम पनि सार्वजनिक गरिसकेको छ र त्यो नीति तथा कार्यक्रममा किसानका केही विषयवस्तुहरू पनि उठान गरिएको छ। अब किसानले विशेष गरी सरकारसँग कस्ता कस्ता माग गरिरहेका छन्? यहाँले त अब त्यस क्षेत्रका किसानहरू, नागरिकहरूसँग प्रत्यक्ष रूपमा नजिकबाट पनि निहालिरहनु भएको छ। उहाँहरूले भोगिरहेको समस्या के हो, उहाँहरू के चाहनुहुन्छ, यो पनि बताइदिनुहोस् न।
यो बहुत गम्भीर, हामीले चाहिँ आजदेखि होइन, हामीले चाहिँ 10-15 वर्षदेखि मेरो अनुभव, हामीले यो मुद्दा उठाउँदै आएको हो, यो रिपोर्टिङ गर्दै आएको हो। मात्र सिँचाइ समस्या होइन कि समयमा चाहिँ मल खाद पाइँदैन, समयमा चाहिँ बिउ बिजन उत्कृष्ट चाहिँ गुणस्तरीय बिउ बिजन चाहिँ पाइँदैन र जसोतसो उब्जाएका अन्नको पनि बजार छैन। यो एउटा ठुलो विडम्बना भनौँ, यो चाहिँ मधेसको एउटा समस्या। किसानहरू चाहिँ अब आफ्ना खेतबारी कसरी बाँझो छोडिदिने भन्ने चाहिँ एउटा चाहिँ चिन्ताले मात्र खेत खनजोत गरिरहेको अवस्था छ। अहिले पनि व्यावसायिक रूपमा एक आध किसान, केही किसान बाहेक व्यावसायिक रूपमा चाहिँ किसानले खेती गरेको अवस्था यहाँ रहेनछ। किनभनेको अहिले पनि गत यो धानकै कुरा गरौँ, धान उत्पादनमा चाहिँ आफै सिँचाइ गर्ने, एक कट्ठामा सिँचाइ गर्नको लागि दमकलले चाहिँ 400-450 रुपियाँ पर्न जान्छ। त्यो 450 रुपियाँ मात्र एक पटक सिँचाइको। अब सिँचाइमा 450 रुपियाँ भनौँ एक कट्ठामा, त्यसपछि खनजोत गर्नको लागि मजदुरी दिनु पर्यो, त्यसपछि अब त गोरु पनि छैन, हल गोरु पनि छैन, प्रायः चाहिँ ट्र्याक्टरले नै खेती गर्ने हो। अब यी सबै जोड्दाखेरि किसानको लागत पनि नउठ्ने अवस्था रहेको छ। तैपनि किसानहरू चाहिँ खेतीपाती जसो पनि गर्दै आएको छ। सरकारले मूलत सिँचाइको व्यवस्था गरिदिनु पर्यो, मल खाद सहज रूपमा उपलब्ध गराइदिनु पर्यो र बजारीकरणको व्यवस्था यदि गरिदियो भने मधेसका किसानले राम्रो फाइदा लिन सक्छ र मधेस यदि मधेसमा अन्न उब्जियो भने त्यो देशलाई नै चाहिँ पाल्न सक्ने अवस्था छ। अब यसको लागि सरकारले समग्रमा जुन एउटा चक्लाबन्दीका कुराहरू आइरहेछ, चक्लाबन्दीका सामूहिक खेतीका कुराहरूमा यदि जोड दियो भने, एक ठाउँमा त्यसलाई व्यवस्थापन गर्न सक्यो भने मधेसमा अहिले पनि अन्नको भण्डार त्यो प्रमाणित हुनेर जान्छ। त्यसले गर्दाखेरि सरकारले मूलत यी कुराहरूमा विशेषतः चाहिँ सिँचाइ, यदि सम्भव प्रयास भयो भने चाहिँ सामूहिक खेती, त्यसपछि चक्लाबन्दी र सिँचाइ, मलखाद र बजारीकरणका व्यवस्था गरिदियो भने मधेस अहिले पनि मधेसका उर्वर भूमिहरू चाहिँ फाँट त्यही पुरानो फाँट हो, त्यहाँका किसानहरूले लाभ लिन सक्छ। तुलसीजी।
हुन्छ अनिलजी, यो जानकारीका लागि यहाँलाई धेरै धेरै धन्यवाद।